तपाईँबाट जनताले यति बेला खोजिरहेका एउटा प्रश्नको जवाब आज माग्छौँ। ममता काफ्लेको विषयमा कतिको तपाईँलाई जानकार छ?
यस्तो हो, यो घटना हुँदाखेरि म ठ्याक्कै भन्नुपर्दा म जापानमा रहेछु। यो जुन घटना बाहिर आउँदाखेरि म जापानमा रहेछु र विशेष कुराहरू चाहिँ फेरि जापान सरकारले यति सेन्सिटिभ छ कि यस्तो भाइरल यस्तो नराम्रो कुराहरूलाई चाहिँ त्यो त्यहाँको सफ्टवेयरले नै त्यो अपडेट गर्न नदिने रहेछ क्या। त्यही भएर यो कुराहरूमा चाहिँ म अलिकति इन्ट्रेस्टेड थिएँ, तर त्यहाँ मैले चाहिँ अपडेट पाउन गाह्रो भएको थियो। त्यसपछि म नेपालमा आएँ। नेपाल आएपछि हरेक साथीहरूले एउटा चेलीको विपत्ता भयो, एउटा आर्मीले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई सुनाइसकेपछि मैले त्यस्तो डिटेलमा गएर हेरेँ। हेर्दाखेरि त्यसमा त के रहेछ भने उनीहरूको खटपट चाहिँ धेरै अगाडिबाट भएको रहेछ। अनि यहाँ अब तपाईँको वन झाँक्री होइन, अब तपाईँको अब माता अनि फेरि अरू अरू झाँक्रीहरूले पनि ढ्याङ्ग्रो ठटाएर ममताको चाहिँ लास पत्ता लगाउने अथवा सास पत्ता लगाउने भनेर उफ्रेको पनि देखियो। तर विशेष मैले चाहिँ जनताहरूले अपेक्षा गरेको कुराहरू भन्नुपर्दाखेरि अब जुन त्यो घरमा चाहिँ घटना कसरी भयो, किन भयो, त्यो कुराहरू त्यो आफ्नो हस्बेन्ड र वाइफमा चाहिँ छ, त्यो 100% कुरा हो।
त्यसो भए सर, तपाईँ पनि आर्मी, यति बेला ममता काफ्लेको श्रीमान पनि आर्मी हुनुहुन्छ, दुवैजना आर्मी भएकै कारणले आर्मी साँच्चीकै क्रूर हुन्छ त?
हजुर, आर्मीहरू यस्तो हुन्छ, आर्मीहरू यस्तो हुन्छ। अब कस्तो हुन्छ आर्मी चाहिँ टाइम अब खास अब मैले ममता मात्रै राम्रो, अब त्यो हाम्रो त्यो अमृत के अरे नरेश पनि राम्रो भन्ने भन्दा नि अब दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भएर केही न केही खटपट नभएको त यो घटना त्यहाँ भएन। त्यही भएर यो चाहिँ कस्तो नि पहिलादेखि नै उनीहरूको खटपट भएको र अहिले विशेष कुराहरू त्यहाँ बाहिर आएको अनुसारमा चाहिँ अब ममता काफ्लेजीलाई चाहिँ पहिलेदेखि टर्चर गरेको, अनि त्यसमा चाहिँ अब आर्मी चाहिँ यस्तो अलिकति भेडा टाइपको पनि हुन्छ क्या, अलिकति एकरो टाइपको हुन्छ। उनीहरूको ट्रेनिङ, उनीहरूको शासन कमान्डले गर्दाखेरि उनीहरूलाई एकरो बनाएको हुन्छ। त्यसपछि त्यो thank you sir, thank you sir, thank you sir. त्यसपछि त्यो कारणले गर्दाखेरि नि, क्रूरको कारणले गर्दाखेरि, त्यो एक सेकेन्डको कारणले गर्दाखेरि यो घटना घटेको हो। अब मान्छे जिउँदो त हुनुहुन्न, 100% नै हो। अमेरिका जस्तो तपाईँको इन्टरनेटमा सुपर पावर देशले पत्ता नलागिसकेपछि अब हामी नेपालीहरूले thank you sir, thank you sir, thank you sir. अनि अब यो हामीले नेपालबाट बहस गरेर त्यो समस्याको समाधान त हुनेवाला छैन। तैपनि अब अपेक्षा गरेका मेरा फ्यानहरूलाई मैले के भन्न चाहन्छु भने अब त्यो नरेशजीले चाहिँ यस्तो क्रूर तरिकाले हत्या गरेर लासै लुकाइदिनु भयो भन्ने कुराहरू चाहिँ प्रुफ भएको छ भने उहाँलाई पनि त्यही सजाय दिनुपर्छ भन्न चाहन्छु।
त्यो सँगै एउटा प्रश्न यति बेला धेरै उठेको, तपाईँ अमेरिका जाँदै हुनुहुन्छ अरे, कतिपयले चाहिँ ममताको घटनालाई त्यहाँ गएर चाहिँ नेपाली प्रहरीले चाहिँ अध्ययन गर्छ र यदि गल्ती देख्यो भने त्यहीँनिरबाट नकआउट गर्छ पनि भन्ने चर्चा छ, के हो यो?
अब यस्तो मेरो चाहिँ योभन्दा एक वर्ष अगाडि नै मेरो अमेरिकन एम्बेसीमा चाहिँ मैले डकुमेन्टहरू लगेर चाहिँ म अमेरिका जानलाई मैले कोसिस गर्दाखेरि मेरो चाहिँ डकुमेन्ट स्ट्रङ नभएको कारणले गर्दाखेरि मैले त्यहाँ अप्लाई गरेको थिएन। अब अहिले चाहिँ फेरि त्यहाँ डेट लिन पर्ने हरेक कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि मैले अमेरिकाको मेरो जुन मलाई मसँग सहकार्य गरेको फाइटरहरूसँग मलाई चाहिँ स्पोन्सर गर्नु भन्दाखेरि उहाँहरूले पनि होइन, उहाँहरूको कम्पनीमा पनि अब त्यस्तै प्रब्लम भएको कारणले गर्दाखेरि अब कोही त्यहाँ दर्तै नभएको, उहाँहरूले पनि त्यस्तो त्यो कसरी स्पोन्सर गर्ने त्यो आइडिया थाहा नभएको कारणले गर्दाखेरि अलिकति ढिलाइ भइरहेको छ। त्यही भएर म अब त्यहीँ तपाईँको कि जापानबाट कि सिङ्गापुरबाट भिसा लगाएर जाँदैछु।
भनेपछि अमेरिका जानुहुन्छ ममताकै लागि हो कि होइन?
होइन, त्यहाँ पुगेपछि अब एउटा नेपालीलाई त्यस्तो चेल्ला परेको, आपत परेको छ। अब त्यो मैले आफ्नो गेम प्रदर्शन आफ्नो राष्ट्रको लागि त गरिहाल्छु, तर एउटा चेलीको लागि पनि बोल्नेछु गएर। र एउटा कुरो चाहिँ कस्तो लाग्यो भने अमेरिका जस्तो सुपर पावर देशको पुलिस प्रशासनले अलिकति नेग्लिजेन्स गरेको जस्तो लाग्यो मलाई। किनकि त्यहाँ हरेक इन्टरनेट हुन्छ, जिपिएस हुन्छ, म्यापिङ हुन्छ, हरेक कुराहरू हुन्छ। त्यो लास किन फेला परेन त भनेर म पनि सक भइरहेको छु कि किनकि एउटा तपाईँको एउटा सिओ हराए त भेट्ने कन्ट्री, मान्छे हराएपछि किन भेटेन भनेपछि यो कस्तो नि नरेशजीको मात्रै गल्ती नभएर अमेरिकाको पनि गल्ती छ त्यसमा। किनकि व्यक्तिलाई मात्रै गल्ती दिनु हुँदैन, किनकि त्यहाँ त तपाईँको हरेक सिसिटिभी छ। त्यो मान्छे कति बेला हरायो, कुनबाट कहाँ गयो, के गयो हेर्नु त्यो पुरै त्यहाँको। त्यही भएर त्यो नेग्लिजेन्स चाहिँ त्यहाँको त्यो जुन सिसिटिभी अपरेटर त्यो जुन कुन संस्थाले हेरेको छ, अपरेट गरेको छ, त्यो संस्थाले पनि अलिक नेग्लिजेन्स गरेको जस्तो लागिरहेको छ मलाई।
अब ममता काफ्ले तपाईँले भन्नुभयो जीवित त छैनन् भन्दै गर्दा भोलि तपाईँको ठाउँमा जो ममता काफ्लेको आफ्नो चेलीको ठाउँमा तपाईँ भाइ भइदिएको भए नरेश भट्टलाई के गर्नुहुन्छ?
छैन, उहाँ जीवित हुनुहुन्न। अब यस्तो हो सुन्नु, अब मान्छे यस्तो हो कि कस्तो हो नि, अब त्यो सिस्टरलाई पनि के भन्न चाहन्छु भने म होइन, यो सिस्टरले उहाँले चाहिँ त्यो के भइरहेछ हावा नभई पात हल्लिँदैन, त्यो यो तपाईँको मिसअन्डरस्ट्यान्डिङमा खटपट परेको कुराहरू यस्तो भइरहेछ भनेर अपडेट गरिदिनु पर्थ्यो उहाँले। उहाँको ठुलो मिस्टेक हो। उहाँ त अहिले मरेर जानुभयो अथवा कतै मर्नु भएको छैन होला, भूमिगत हुनुहुन्छ, विपत्ता हुनुहुन्छ, तर उहाँले गर्दा धेरै नेपाली जनताहरूले पनि दुःख पाइरहेको छ, उहाँको आफन्तहरूले पनि दुःख पाइरहेको छ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने उहाँलाई ठुलो मिस्टेक गर्नुभयो उहाँले।
किन आफैले, किनकि उहाँले आफ्नै गल्तीले हराइन्, किनकि उहाँले चाहिँ त्यो हुनुभन्दा अगाडि नै केही अपडेट गरिदिएको भए यो भङ्गरालाई मचिन्थेन नि त अहिले।
आफैले ममता आफ्नै गल्तीले हराइन्।
त्यही भएर अमेरिकामा बस्ने चेलीहरू र विश्वमा छरेर बस्ने चेलीहरू तपाईँलाई कसैले टर्चर गरिरहेको छ, हस्बेन्ड अथवा बोयफ्रेन्ड अथवा अनदर पर्सन लिभिङ टुगेदर अथवा सुगर ड्याडी पनि आइरहेछ, उहाँले त्यस्तो गरेको छ भने तपाईँहरूले त्यहाँ कोही आफन्त नजिकको लागि फ्यानहरूलाई, पुलिस प्रशासनलाई चाहिँ हल्का एउटा म्यासेज दिनु होला, किनकि यसरी भ्रममा पाएर जनताहरूलाई चाहिँ दुःख नदिनु होला भन्न चाहन्छु।
यो कुरा त उनले आफ्नो आमालाई पहिला पनि भनेका थिए रे, घरमा अलिकति झगडा हुने, कहिलेकाहीँ कुटपिट गर्यो भने 2-4 दिन हराइदिने ममता आफै पनि त्यो भएको हुनाले।
हजुर, त्यही भएर ममताको चाहिँ ठुलो मिस्टेक यो छ कि कस्तो भने कि त्यो केटासँग बिहा गरेर जानै हुन्थेन, एयरपोर्टमा गोडा ढोकाइ पनि देखिन्छ, या कतिले भन्दा अमेरिका जानलाई यसले नाटक गरेन भन्ने देखि भइरहेछ। अब उहाँले एउटा मिस्टेक चाहिँ के गर्नुभयो भने आफू पनि जो व्यक्तिसँग चाहिँ गयो नि, त्यो बुढो होस्, गरिब होस्, अपाङ्ग होस्, त्यो लठौरो होस्, त्यसलाई रेस्पेक्ट कि त्योसँग जानै भएन गएपछि त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्न चाहन्छु। त्यो मिसअन्डरस्ट्यान्डिङ नै त्यस्तो भएको हो, किन एजेड हुँदैछ नि त।
भनेपछि उनी अमेरिका जानकै लागि विवाह गरेका थिइन् भन्ने तपाईँको बुझाइ?
नेपालको लगभग 99% लेडिजहरूले त्यही गर्छन् नेपालको
उहाँ त नर्स हुनुहुन्छ त, आफैमा आफ्नो खुट्टामा उभिन सक्ने व्यक्ति हुन्।
हो। तर अब यहीँ अब केही गरेर बसेको भए यो घटना हुन्थेन। तर अब उहाँले अब त्यही अब बुढो मान्छेलाई रोज्नुभयो, आफ्नो एजको पनि होइन। र लेडिजहरूलाई के भन्न चाहन्छु भने अमेरिका होस् जुनसुकै कन्ट्री होस्, आफ्नो एजको प्यारल साथीसँग चाहिँ लिभिङ टुगेदर, बोयफ्रेन्ड तपाईँको के के हो त्यो गर्नु, म्यारिड गर्नु होला। तपाईँ यस्तो अब तपाईँको आफ्नो एजमा डिफेन्डमा नगर्नु होला। यो घटनाहरू धेरै घटिरहेको छ भन्न चाहन्छु वर्ल्डमा।
कतै आफू नि आर्मी, नरेश भट्ट नि आर्मी भएको कारणले साथीलाई बचाउ गर्ने प्रयास त गर्नुभएको होइन।
उहाँलाई बचाउ होइन, उहाँलाई त मैले बचाउ गरेर सर म नेपालमा छु, उहाँ अमेरिकामा हुनुहुन्छ। हुन त अब एउटै फिल गर्छ उहाँ नि आर्मी फोर्स अमेरिकन कमान्डो, मैले चाहिँ अमेरिकन कमान्डो नेपालमा गरेको, उहाँ चाहिँ अमेरिकन भयो, अमेरिका जाइरहनु भयो, मैले नेपालमा खाएको, तर फोर्स नै एउटै रहेछ। उहाँ नि कमान्डो फोर्सकै हुँदैछ, IT डिपार्टमेन्टको, म चाहिँ फाइटर डिपार्टमेन्टको हो, स्पेसल फोर्सको हो म चाहिँ। त्यही भएर हामी अलिकति, किनकि हामीलाई चाहिँ अब जङ्गल वारफेयरदेखि लिएर हरेक कुरा ट्रेनिङ छ, कमान्डो ट्रेनिङहरू सिकाएको हुन्छ। मलाई पनि तपाईँको बुङ्गुरको खोरमा लगेर होइन, दुश्मनले चाहिँ तपाईँको लगेर कुट्यो भने सहन सक्नुपर्छ भनेर 8-10 जना लगेर 2-3 मिनट पनि लगेर भित्र लगेर मलाई चाहिँ होइन त्यो टाउको समातेर लगेर तपाईँको पुरै घोप्टाएर राखेको थियो। त्यही भएर आर्मीहरू क्रूर हुन्छ र आफ्नो वाइफ कोहीसँग लागेको देख्न चाहँदैन क्या। त्यो लेडिजको पनि ठुलो मिस्टेक छ, त्यहाँ केही न केही मिसअन्डरस्ट्यान्डिङ छ। हस्बेन्ड अब आर्मी ट्रेनिङमा हुन्छ, ड्युटीमा हुन्छ, त्यो मौकामा कोही सुलसुले कोही चम्चेहरूले चाहिँ त्यहाँ दाउ हाने कि भन्ने कुरा पनि छ त्यहाँ, नत्र यतिकै मान्छेको ज्यान लिँदैन नि।
भनेपछि नरेश भट्टले आफ्नो श्रीमती अरूसँग लागेको शङ्का गरेर हत्या गरे।
शङ्का गरेर त्यसपछि हत्या गरेको, यो त 100% हो।
आर्मी त्यतिसम्म हुन्छ?
आर्मी यति आफ्नो स्वास्नीलाई अरूले कसैले चाहिँ केही त्यस्तो त्यो प्रुफ फेला पऱ्यो भने उसले सिधैमा अमेरिकामा त बच्चाले गोली हान्ने ठाउँ हो त्यो होइन, यो त हामीलाई चाहिँ ठुलो केस लागेको यो होइन, ओहो भनेर। अमेरिका त नर्मल हो यो, किनकि एउटै बच्चाले पनि 15-20 जना मारेर थाहा छ मलाई, बच्चाले नै गन चलाएर। अन्त हामीलाई त के के नै भयो कि अब कस्तो नि, हामीले चाहिँ अब नेपालमा चाहिँ ओहो के के नै भयो, अमेरिका गयो ऊ गयो यो गयो, हामीले चाहिँ अलिकति त्यो इन्ट्रेस्टेड लियौँ, तर यसलाई नर्मलमा लिँदा नै हुन्छ आफू ठिक।
होइन, एउटा माइतीले चेली गुमाएको छ, हामीले पनि एउटा नर्स गुमाएका छौँ, अमेरिका जस्तो देशले पनि त नर्स गुमाएको हो नि।
हजुर
अनि त्यसलाई पनि सामान्य मान्ने हो, एउटा ज्यान गुम्दा पनि सामान्य मान्न मिल्छ तपाईँहरूको जस्तो।
होइन, अब त्यहाँ यस्तो छ, सामान्य मान्नुपर्ने स्थिति कसरी आयो भने सर होइन, त्यो हाम्रो लेडिजलाई म रेस्पेक्ट गर्छु। लेडिजले खटपट भइसकेपछि कुनै पनि एउटा प्रशासनमा गएर भाएर लुकी लुकी साथीकोमा जानुभन्दा बरु त्यहाँको पुलिस प्रशासनलाई मलाई यसरी अमेरिकन आर्मी अमेरिकन पुलिस भनेको भेरी डेन्जरस हो क्या, एकदम त्यहाँ कानुन डेन्जर छ क्या। त्यहाँ गएर बरु म डिभोर्स गरेर बस्छु, बरु मेरो बच्चालाई पालन पोषण गर्दै उसको स्यालेरी आदि गरिदियोस् भनेर उसले चाहिँ एउटा रिपोर्ट मात्रै गरिदिएको भने उसको सेफ हुन्थ्यो नि त सर, आफ्नो लाइफ सेफ हुन्थ्यो नि त। तर उहाँले त्यो गर्न चाहनु भएन। उहाँले चाहिँ के गर्न चाहनुभयो भने उहाँसँग जोरी खेल्नुभयो क्या, केही हुँदैन जस्तो गर्नुभयो। त्यही भएर आफ्नो चाहिँ अहिले विपत्ता लिस्टमा पर्नुभएको छ। तर सायद उहाँ चाहिँ मेरो लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ उहाँ जीवित हुनुहुन्न, किन अमेरिका जस्तो देशमा ठाउँ ठाउँमा सेन्सर हुन्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ, ठाउँ ठाउँमा त्यहाँ त हरेक कुराहरू सिस्टम छ। त्यो अब त्यहाँ पत्ता नलागिसकेपछि उहाँ जीवितै हुनुहुन्न। तर यो केसले गर्दाखेरि अब अरू लेडिजहरूले पार्ट के सिक्नु पऱ्यो भने आफूले मन पराएकोसँग होइन कि हार्ट टचिङ भएकोसँग बिहा गर्नु पऱ्यो। अब यस्तो तपाईँको पैसा, यस्तो पद, यस्तो बडी, यस्तो रूप देखेर चाहिँ बिहा गर्नु भएन, त्यस्तो भयो भने चाहिँ आफ्नो ज्यान जान सक्ने रहेछ भन्ने कुरो यो भिडियोले चाहिँ, यो केसले चाहिँ प्रुफ गरेको छ भन्न चाहन्छु। त्यही भएर म के भन्न चाहन्छु लेडिजहरूलाई, यस्ता क्रूर, यस्ता हरामीसँग चाहिँ एकछिनको लोभमा, पैसाको लोभमा बिहा नगर नानी हो तिमीहरू। इन्जोयहरू गर, लिभिङ टुगेदर गर, हप्तामा भेट, तर त्यस्तो बिहा गरेर घर गएर टाँसिने काम नगर। उनीहरूको माइन्ड फुस्किन्छ एक सेकेन्डमा, उनीहरू हाफ माइन्ड हुन्छन्, उनीहरू साइकेटिक हुन्छन्, उनीहरू क्रेजी हुन्छन्, उनीहरू लाटो हुन्छन्। त्यो मौका तिमीहरूलाई पायो भने सिद्ध्याइन्छन्। त्यही भएर
यो त लामो प्रेमपछि, झन्डै 2 वर्षको प्रेमपछि
प्रेमले त बिहा सर, प्रेमले बिहा बस्नु, उससँग प्रेम गरी गरी होइन, उसलाई धुत्नु धुतेर अरूसँग गरायो हुन्थ्यो नि बरु, यो त हुन्थेन नि। त्यो त उसको मिस्टेक हो नि। अमेरिकन आर्मी त के भयो त, मजाले आफ्नो खाता पैसा हाले भइहाल्थ्यो। लास्टमा गएर उल्टो केस पऱ्यो। ऊ स्टाफ नर्स, आर्मीको त के नै स्यालेरी हुन्छ र होइन, विश्वमा त्यही हो आर्मीको स्यालेरी हुने कुरो भने जति जति विश्वमा जति फुर्ती लाग्यो आर्मीको स्यालेरी त्यस्तै नर्मलै हुने हो।
स्टाफ नर्सको चाहिँ अलिक धेरै हुन्छ, उसको मिनिमम 15 लाखभन्दा माथि छ, किनकि उसलाई सिकाएको छ नि त, पछि नहट्नु, हरेक कुरामा फर्स्ट हुनु भनेर सिकाएको छ। त्यही भएर लेडिजहरूलाई के भन्न चाहन्छु भने अरू पुरुषसँग चाहिँ गएर आफ्नो बोयफ्रेन्डसँग अनि भुभु एक्ससँग गएर चाहिँ त्यसो लिसीपिसी गर्ने केटीहरूले चाहिँ आर्मीलाई नताक भन्न चाहन्छु। आर्मीलाई ताक्ने होइन, आर्मीले भेला पऱ्यो भने तिमीहरूको रगत मुटुक सबै खान्छ। त्यही भएर बी केयरफुल, तिमीहरू भर्जिन छौ, चोखो छौ, सिधा छौ, त्यही आर्मी भनेर बस्छौ आजीवन भने गर। आर्मीसँग बिहा गरेर अरू केटासँग लुसुपुसु च्याटिङ गर्ने, यसो बुढाको आँखा छलेर भेट्ने, बुढा ट्रेनिङमा आयो बेला यसो ड्युटी भए बेला गरेर यसो घुकुती खेलाइदिइहाल्छ भनेर जानु गएर मिस्टेक पऱ्यो भने तपाईँहरूको एकदम एग्रेसिभ हुन्छ। तर यो रियल कुरा भनेको चाहिँ मैले भन्नु त मलाई यहाँ सरापलाई होइन, यहाँ फुक्सी चाहिँ यो खेलाडी बौला आएछ भनेर होइन, यो गेम खेल्दा खेल्दा कता कता ठक्कर खाएर यसो माइन्डले काम गरेन भनेर, तर सही कुराहरूलाई यसै भन्छन्। केपी ओलीलाई पनि त्यसो भन्दाखेरि प्रधानमन्त्री ठगिदियो यहाँ होइन, देशकै प्रधानमन्त्री ठगिदियो, बौला आयो फटायो एक नम्बरको के अरे यो नाटकी भन्दा त नेपाली पुरुषले पनि यसो भन्दा भन्दा हङकङ र जापान पुरा आइसक्यो, अमेरिका र अब अस्ट्रेलिया जाँदैछ। सराबी रहनुहोस् तपाईँहरू, हाम्रो चाहिँ फलिफाप हुन्छ भन्न चाहन्छु। र म त सही बोल्ने मान्छे है, मलाई कसैले पनि छेक्ने वाला छैन, सही बोल्ने मान्छे हो। आफ्नो श्रीमती कोहीसँग सुतेको देख्छ भने के आरती गर्ने सर? पुलिस प्रशासन बोलाउने, छिमेकी बोलाउने?
तपाईँले ममतामाथि गम्भीर प्रश्न उठाउनु भयो त। यो तपाईँको
यो केस त त्यही हो सर, ममता काफ्लेलाई कोही परपुरुषले त्यहाँ केही टक्काटुक्क उसले फेला परेर मारेको हो, नत्र यता आफ्नो तपाईँ आफ्नो श्रीमतीलाई मार्न सक्नुहुन्छ, हामी मार्न सक्छौँ, तर हाम्रो श्रीमतीले कोही परपुरुषलाई ल्याएर चाहिँ घुघुती खेलाइरहेको छ भने त्यसको चाहिँ तपाईँको कानुन भनेको सुटै हो क्या। त्यो
यो भन्दै गर्दा त ममताको माइती पक्षको घाउमा तपाईँले नुन छर्नु भएको होइन?
घाउ अब माइती बिहे गरेर गएका लेडिजको के को माइती पछि यार, कुरो त्यो सकिसक्यो, त्यो बिहे गरेर गएपछि बिचरा बरु बुढी मान्छेको लक लाग्यो, अमेरिका भिसा अरू बेला लाग्थेन होला, ए बेला लक लाग्यो, अमेरिका भिसा लाग्यो, नेपाली बरु चारचोटि रिजेक्ट भइसक्यो, लक लाग्यो बुढी मान्छेलाई।
यति बेला आमा जानुभएको छ, तपाईँलाई थाहा छैन आमा।
अब पछिल्लो कुराहरू सोच्नु भन्न चाहन्छु, किनकि के भन्न चाहन्छु भने कुनै पनि घटना भयो भने त्यो मान्छे जीवन त्यो घटना सकिसक्यो क्या, त्यो बिउतेर आउँदैन, तर त्यसले त्योबाट पाठ सिक्नु पऱ्यो कि। अब नेपालमा अमेरिकामा भएको चेलीहरूले के सिक्नु पऱ्यो भने पैसामा तपाईँहरूले चाहिँ आफ्नो मायालाई तपाईँहरूले चाहिँ एकछिनको बकाइमा तपाईँले चाहिँ नफस्नुहोस् भन्न चाहन्छु। आफ्नो प्यारालाई खोज्नुहोस्, आफूले भनेको मिसअन्डरस्ट्यान्डिङ, आफूले भनेको कुराहरू मान्ने, हरेक कुराहरू चाहिँ आफूलाई सहयोग गर्ने खोज्नुहोस्। यस्तो तपाईँको आर्मी छ, डक्टर छ, पाइलट छ भन्दैमा बुढो ख्याङ्ती स्याङ्तीसँग लागेर नहेर्नुहोस्। बुढोले रङ्गे हात पक्रियो भने सिधै उसले मामु घर पुऱ्याइ।